Good morning, good morning guys.
शुभ प्रभात, शुभ बिहानीसँगै मेरो भ्लगमा हजुरहरूलाई स्वागत गर्छु फ्रम सिङ्चुवा है। आज चाहिँ गाडी गाउँमा आएको थियो, किनभने दाइ र भाउजू मधेसतिर ट्रान्सफर हुँदै हुनुहुन्छ, लाइक बसाइसरै है। एन्ड त्यही भएर 5 बजे उठेर सबैजना पनि आइराख्नु भएको रहेछ गाउँमा है, दाजु दिदीलाई छोड्न भनेर। अनि म पनि जान लागिरहेको छु। आजको यात्रा चाहिँ खाँदबारीसम्मको हुनेछ।
ओइ, यता हेर त, निन्द्रामै छैन मान्छेहरू। 5:23 भएको अवस्था अहिले चाहिँ।
कहीँ पनि भेटेन।
हामी चाहिँ लाग्यो।
हुँदैन तिमीलाई।
फाइनली गाउँ छोड्यो। अब कति वर्षपछि गाउँ आउनुहुन्छ त दाजु?
कुन घर?
विदेश जाने बेलामा। ए, दिदी लगभग आउनुहुन्न होला सायदै। अब माया चाहिँ नमार्नु, गाउँ छुटिहाल्यो हेर्नु है।
ए भाउजू, भाउजू बसाइ हो।
एकदम बसाइसकेर जानुभएको। फाइनली हामी चाहिँ कहाँ आइपुगेको छौँ सन्तु? हामी चाहिँ बाह्रबिसे आइपुगेको छौँ साथीहरू। गाडी गयो, फेरि यही गाडी चढेर पुष्पा तामाङ चाहिँ कहाँ जान्छ? खाँदबारी जान्छ। सन्तु तामाङ चाहिँ बाह्रबिसेसम्म हो। सो आजको यात्रा पनि त्यही हो, खाँदबारीसम्म छ। हामी चाहिँ बाह्रबिसे आइपुगिसक्यौँ। घरका मान्छेहरू उठाएको छैनन् जस्तो छ, ढोका त बन्द छ। अब हामी अगाडि पऱ्यो है सन्तु भाइ। ढोका खुल्ला छ? ए ल, एकदम ढोका खुल्ला रहेछ। हामी चाहिँ अब माथितिर चढ्यौँ। भाइ, के छ त यहाँ? हाम्रो धान कुटेर खाँदबारीतिर लानुपर्ने छ अब साथीहरू, टक्कसँगले है।
भन्दा नभन्दै घर पुगेर एकछिन नानीहरूसँग के खेलेको थिएँ, गाडीले फोन गरे जाने बेला भयो भनेर। त्यसै क्रममा म चाहिँ लागेँ खाँदबारीतिर। ल साथीहरू, अब चाहिँ खाँदबारीतिरै भेटौँ है।
फाइनल गाइज, हामी चाहिँ खाँदबारीको चिल्ड्रेन पार्कमा आइपुगिसकेको छौँ। अनि this is the children park of Khandbari है। यहाँ चाहिँ सानो सानो खेल्ने ठाउँहरू पनि रहेछ, जिम, बच्चाहरूको लागि जिम अनि खेल्ने ठाउँहरू रहेको छ है। सानो सानो क्युट कुराहरू छ यहाँ चाहिँ, जस्तो कि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर छ हाम्रो टाइगर। टाइगर। हाम्रो दिदीको सामान सार्दै हुनुहुन्छ इटहरी जाने गाडी है। बल्ल चाहिँ इटहरी जाने, बल्ल चाहिँ हामी आएको। Final, final, final. This is Khandbari. Bus park of Khandbari. Look at this, guys. अहिले चाहिँ एकदमै भिडभाड छ बस पार्कमा अब, तर यो केही समयपछि सब गाडीहरू दिन्छ क्या। महावीर पुनले चप्पलमै हिँडेर भोट मागेर जिते पनि साथीहरू, म पनि त्यस्तै भएँ क्या। आज घरमा हिँड्ने बेलामा जुत्ता भेटिनँ क्या, जुत्ता भेटिनँ अनि चप्पल नै लाउनु परेर म चाहिँ चप्पलमै खाँदबारीको थिएँ। हुन त खाँदबारी त कट्टुमै कुदिने हो नि त साथीहरू है। खाँदबारी किनभने आफू बसेको एरिया हो, त्यो जे राम्रै लुगा लगाएर हिँड्नुपर्छ भन्ने लाग्दैन क्या। अनि कम्फर्ट लाग्छ जेमा हिँडे जता हिँड्यो भने। अनि मदरल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुल यो चाहिँ है, लाइक एउटा घर जस्तो पनि देखिन्छ यो चाहिँ है। तल तल पनि बिल्डिङहरू रहेको छ। सही छ साथीहरू, ल हजुरको कोसेली राख्नुहोस्। This is a बेसार। हजुर आन्टी, के गर्दै हुनुहुन्छ? के छ खबर? के गर्दै हुनुहुन्छ?
आलु छिल्दै। अस्ति होली कस्तो भयो भनेर फोन गरेको थियो कि।
ए, होली कस्तो भयो भनेर मलाई फोन गर्नुभएको थियो अरे आन्टीले चाहिँ, तर मेरो
ह्याप्पी होली भनेर गरौँ भनेर गरेको थियो, उठाएनन्। अनि पछि गरेको, ए लागेन।
कता थियो आन्टी? होलीमा सम्झिनु भएको अरे। धन्यवाद आन्टी सम्झिनु भएकोमा।
ए, हामी त्यस्तो विधि निष्ठुरी त छैनौँ नि त।
हो, मलाई थाहा छ। गाइज, म चाहिँ खाँदबारी आइपुगिसकेको छु। अब चाहिँ टक्कसँगले रेडी भएर स्कुल जानु मात्रै बाँकी छ। म तपाईँलाई आज स्कुलसम्मको भ्लग देखाउनेछु। मेरो औँला चाहिँ केपी ओलीको औँला जस्तै छ है साथीहरू। केपी ओलीको यस्तो छ भनेको सुनेको थिएँ, मेरो नि बाङ्गो छ, हेर्न सक्नुहुन्छ साथीहरू। म जस्तो आफ्नो बेइज्जती आफै गर्ने मान्छे कहाँ पाउनुहुन्छ साथीहरू। खाना बिहान केही नखाएको, केही खान पनि मन छैन। अब केही नखाइकन स्कुल जाने हो, भोक चाहिँ लागिरहेको, तर त्यस्तो खान चाहिँ मन छैन क्या।
आज चाहिँ म फर्स्ट गाडीमै आएको हुनाले अलिकति छिटो भयो, नत्र मलाई अलि ढिलो आउँदाखेरि सेकेन्ड गाडीतिर आउँदा चाहिँ हतार हुन्छ है, ठिक पर्न पनि भ्याइँदैन। आज चाहिँ फर्स्ट गाडीमा आएको हुनाले समय पनि भएर मैले मजाले राम्री हुने मौका पाएँ। अन्ततोगत्वा म चाहिँ राम्री भएर निस्किसकेको छु। अब चाहिँ जानु पनि पर्ने हुन्छ है, धेरै ढिलो पनि गर्नु हुँदैन।
We are going to school, guys, and they are my students. तर स्टुडेन्ट्सहरूको बुकै छैन है, बुकै ट्युसनमा, स्कुल बुकहरू चाहिँ ट्युसनमै छोडेको। पानीको समस्या, हामीले वासरुमतिर युज गर्ने खालको पानी है, पिउने चाहिँ होइन। Favourite and cute student, intelligent student है ऊ चाहिँ मेरो। अनि तातो बोकेको कि चिसो बोकेको पानी?
कुन स्कुलमा?
कुन स्कुल?
हुन्छ, त्यो स्कुलको नाम थाहा छैन।
थाहा छैन? यहाँ माथि हिमालय होइन, खाँदबारी स्टोरी थियो गाइज। यो चाहिँ मौसमले चाहिँ एकदम च्यालेन्ज गरिरहेछ। मौसम चाहिँ घाम नलागेर पानी पानी पर्न लागिरहेछ। तिम्रो पनि ब्याग छैन? ट्युसनमा।
ल, सबैले ट्युसनमा ब्याग छोडेछ। अब इक्जाम आउन लागिरहेछ, फाइनल इक्जाम। सो सबै ट्युसन पढ्छ। अनि हाम्रो वाङमु पनि ट्युसन पढ्छ है। ओके, सबै सब्जेक्टको पढाउनुहुन्छ?
कुन एक दिन होइन, एक दिन एउटा, एक दिन एउटा, एक दिन एउटा।
ए खे अरे फोहोर छ। अनि ज्याकेट लाउनु पर्दैन जाडोमा? खोइ कसैको सुट छैन, सुट खोइ? भानुचोक, the Bhanuchowk of Khandbari. अब चाहिँ हामी पोखरीतिर अगाडि बढ्दैछौँ। अन्त पोखरी बजार अफ खाँदबारी, अटो स्टेसन आउँछ। छिरिसके पछाडि यता चाहिँ आउँछ सूर्य बोर्डिङ।
त्यही हो है, पोखरीबाट थोरै यता आएर तेर्सो लागेपछि चाहिँ सूर्य बोर्डिङको वे आउँछ। अनि यहाँ चाहिँ सानो थोरै अलिकति अमेजिङ टाइपको बाटो हुन्छ क्या। गाइज, एसेम्ब्ली भइरहेछ अहिले चाहिँ। टोटली दुईवटा एसेम्ब्ली, दुई ठाउँ एसेम्ब्ली हुने गर्छ। यो चाहिँ माथि हो, तल अर्कै एसेम्ब्ली भइरहेछ।
Where's the ribbon? Look at here. Look at here. Look at to me. Look at here. What are you looking, Delia? Hey?
So guys, I don't think to better to take a video at school time है। So I make a video in the last. यो चाहिँ स्कुलको छुट्टी भइसके पछाडिको भिडियो हो। मैले यहाँ चाहिँ नेक्स्ट ग्राउन्ड हो, जहाँ चाहिँ बेलुकाको प्रेयर एसेम्ब्ली भइसकेर चाहिँ छुट्टी भइसकेको छ। And this is a staff room or office. So all teachers are going towards their house and I'm also going to my house, and these students are bus student. They are waiting for bus, but the intelligent student are doing homework है, and they are told me bye bye ma'am, bye bye ma'am. बोर्डिङमा भएर बोर्डिङ इङ्ग्लिस त बोल्नै पर्यो। अनि ल सुनौ है छोरै मेरो टुटेफुटेको इङ्ग्लिसहरू पनि। Let's talk in English. Surya Boarding are very special, very special and very expensive boarding. This is a very popular boarding school of Khandbari. यो चाहिँ खाँदबारीको धेरै पपुलर र महँगो बोर्डिङ पनि हो है। यहाँ चाहिँ पढाइहरू पनि धेरै राम्रो हुने गर्दछ। त्यस्तो भलै त्यस्तो धेरै राम्रो बिल्डिङहरू छैन है। यहाँ माथि चाहिँ हाम्रो फाउन्डरको फादर मदरको स्ट्याचुहरू छ। धेरै राम्रो बिल्डिङहरू त्यो हुन्छ नि, अब त्यो एक्सपेक्टेसन अनुसारको नभए पनि यहाँ चट्ट चट्ट परेको बिल्डिङहरू चाहिँ छ। I am going to meet accountant र पवित्र मिस।
पवित्र मिस, कतिखेर जानुहुन्छ? हाम्रो मिस। She is a Pavitra. Passenger मजाले देखिनु भयो आज चाहिँ पवित्र मिसको होल रुमै साथीहरू यो चाहिँ।
एन्ड उहाँ चाहिँ सुरक्षा गार्ड हुनुहुन्छ बोर्डिङको है, एकजना मात्रै होइन, दुईजना हुनुहुन्छ। And guys, I have to go night class है। म चाहिँ बेलुका क्लासमा चाहिँ जानुपर्छ, तर आज चाहिँ म गइरहेको छैन because my brother and sister in law are came in hospital because children बच्चाहरू चाहिँ बिरामी छ, त्यही भएर हस्पिटल लानु छ। अनि म चाहिँ भेट्नलाई जाँदैछु। यो माथि चाहिँ स्टाफ रुमहरू बनाउनु भएको छ कि because त्यो चाहिँ पुरानो हस्पिटल हो। अनि मैले चाहिँ अघि नानीलाई भेटिसकेको हुनाले म चाहिँ अघि अघि, ऊ चाहिँ अघि अघि छ, अनि म चाहिँ पछाडि पछाडि हामी चाहिँ लास्ट रुम यानि कि इमर्जेन्सी रुमतिर गयौँ है। नानी चाहिँ एकदमै बिरामी भएर उहाँहरू चाहिँ बिहानै आउनुभएको, अनि अब चाहिँ हिजै आउनुभएको, नो हिजै आउनुभएको क्या। अनि आज चाहिँ डिस्चार्ज डे छ, अनि हामी चाहिँ जाँदैछौँ अब रुमतिर। ल हेरौँ है त के कस्तो छ त बच्चाको अवस्था। We are going to on foot from top to last floor है। नानीले गर्दाखेरि यता र उता कुदिरहेको हुन्छ, अनि मलाई चाहिँ कुदाएर कुदाएर हामी चाहिँ लास्टमा गयौँ। नानीहरू भाउजूहरू त्यहाँ नहुनुहुँदो रहेछ, अनि म चाहिँ नानीसँग बाहिर निस्केँ। टक्क बाहिरको नजरा देख्न सक्नुहुन्छ। खाँदबारी अस्पताल, जिल्ला अस्पताल, सङ्खुवासभा अस्पताल है, जे भने नि भयो। अनि म कुदाएको कुदाएकै छ क्या आज मलाई यसले चाहिँ। अनि हेर न, अनि फाइनली है, दाजु चाहिँ बेलुकाको निन्द्राले सुति पनि राख्नु भएको रहेछ, नानी पनि सुतिरहेको रहेछ। अनि भाउजू चाहिँ औषधिहरू यताउता लिन बुझाउन के गर्न जानुभएको रहेछ है। यस्तै छ हस्पिटलको अवस्था, त्यस्तो धेरै बेडहरू सबै फुल पनि रहेनछ। लास्टै लास्टै भिड हुने भनेको चाहिँ यहाँ डे टाइममा हो क्या।
सो गाइज, म चाहिँ बिरामी बिनाको बेड रुँगिरहेको छु है। अहिले चाहिँ टक्कसँग देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो बेड हो है। अनि यहाँ मैले हिजोदेखिको खानाहरू ल्याएको जुन भाँडाकुँडाहरू हो होइन। यता हाम्रो बुवा हुनुहुन्छ, जसलाई चाहिँ दमले एकदमै सताइरहेको रहेछ।
चेली बाबुहरू चाहिँ दुईजना छ। ठुलो बाबुलाई चाहिँ अस्ति भर्खरै अपरेसन गरेर ल्याएको, ऊ पनि राम्रो सन्चै छैन। लगतै सानो बाबु पनि बिरामी भइदियो। अनि आज एक रातको हस्पिटल बसाइ पश्चात छुट्टी डिस्चार्ज हुँदै हुनुहुन्छ उहाँहरू। सो हामी चाहिँ अब रुम जाँदैछौँ। हो, भ्लग चाहिँ छोटो मिठो भयो। सो आजको भ्लग चाहिँ यहीँसम्म। Thank you for watching साथीहरू।